नमस्कार, कार्यक्रम पालिका सेरोफेरोमा यहाँहरूलाई स्वागत छ। म राज बोगटी। विशेष गरी हामी कार्यक्रम पालिका सेरोफेरोमा विभिन्न विषयसँग रहेर बहस गर्ने गर्छौँ। कहिले शिक्षा त कहिले स्वास्थ्य, कहिले हामी जनप्रतिनिधिहरूसँग विभिन्न विषयवस्तुमा कुराकानी गर्नेछौँ। र त्यसै क्रममा आज हामी डोटी जिल्लाको पूर्वीचौकी गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष बल बहादुर खड्कासँग विशेष यहाँको स्थानीय सरोकार अथवा यहाँ स्थानीयले के कस्तो गरिराख्नु भएको छ, उहाँले अहिले चाहिँ वडाध्यक्ष भइरहँदाखेरि उहाँले कसरी सेवा दिइराख्नु भएको छ लगायतका धेरै विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। यसै क्रममा म यति बेला वडाध्यक्ष बल बहादुर खड्कालाई स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्षज्यू,
धन्यवाद। मेरो तर्फबाट पनि यो एभरेस्ट टेलिभिजनको सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ,
विशेष गरी हामी यति बेला चाहिँ विशेष त पूर्वीचौकी गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालयमा आएका छौँ। विशेष गरी तपाईँले यो सर्वप्रथम त तपाईँलाई म जनतालाई पहिलो प्रथम त सुविधा कसरी दिइराख्नु भएको छ, आजको विशेष प्रश्न यसमाबाट सुरु गरौँ।
धन्यवाद। हामी 2079 सालमा जननिर्वाचित भएर आइसकेपछि जुन हाम्रो घोषणापत्र थियो, घोषणापत्रमा हामीले निर्वाचित भइसकेपछि यो यो चिजहरू गर्नेछौँ र यो वडाको वास्तविक आवश्यकता र औचित्य के हो, त्यो आवश्यकता र औचित्यको आधारमा नै जुन हाम्रो रोडम्याप बनेको थियो त्यो रोडम्याप अनुसार नै जनतालाई हामीले सर्भिस डेलिभरीका कुराहरू, पारदर्शिताका कुराहरू र उहाँहरूको जुन न्यूनतम आवश्यकता छ त्यो आवश्यकतालाई परिपूर्ति गर्नको लागि हाम्रो यतातिर नै ध्यान केन्द्रित भएको छ। र जुन हाम्रो 2.5 वर्ष कार्यकाल बितेको छ यसै क्षेत्रमा बितेको छ र अब बाँकी रहेको 2.5 वर्ष कार्यकाल पनि यहाँको पूर्वीचौकी गाउँपालिका वार्ड नम्बर 4 को जनताले पाउने सेवा सुविधाहरू र यहाँको औचित्य र आवश्यकताको आधारमा हामी अगाडि बढ्ने रणनीति बनाएका छौँ र त्यो अनुसार नै बढ्नेछौँ।
तपाईँले खाइ पाएका अथवा तपाईँको त्योबाट आउने सेवा सुविधाहरूलाई चाहिँ कसरी प्रयोग गरिराख्नु भएको छ, के गर्नु भएको छ तपाईँले पाउने त्यहाँबाट कुराहरूलाई?
धन्यवाद। यो पूर्वीचौकी गाउँपालिकाभित्र म वार्ड नम्बर 4 मा मात्रै सीमित नरहेर अन्य वडाहरूमा पनि मैले वास्तवमा निर्वाचित भएर आइसकेपछि यसै टोलको एकजना कृष्ण भुल भन्ने मेन्टली हुनुहुन्थ्यो र उहाँले औषधि उपचार गर्ने पैसा नपाएर उहाँ विचलित हुनुभएको थियो र औषधि उपचार नभएर एउटा जङ्गलमा पस्ने होइन, त्यस्तो एउटा मानवताको व्यवहारै नगरिकन होइन, अलि त्यसरी भौतारिनु भएको थियो।
हजुर हजुर हजुर
म आइसकेपछि उहाँलाई निरन्तर मासिक 4000 को दरले औषधि उपचारको लागि यो शैलेश्वरी हस्पिटल दिपाइल निरन्तर रूपमा औषधि सेवन गरेर अहिले उहाँ ठिक हुनुभएको छ र अहिले कामको सिलसिलामा उहाँ बाहिर पनि जानुभएको छ, इन्डियातिर राम्रो छ।
हजुर
अनि त्यसपछि यो गाजरीको माथि काउल बस्तातिर बस्ने दुईटा नानी बाबुहरू जसको बाउ छैन जसको आमा छैन, उहाँलाई पनि मैले सहयोग गर्नको लागि 5-5 हजारको दरले मैले व्यवस्थापन गरेको छु र उहाँहरू पनि सम्पर्कमा आउनुहुन्छ।
हजुर।
र त्यस्तै गरी गाजरीको अन्य क्षेत्रमा र यो गैरा गाउँको क्षेत्रमा जसका बुवा आमाहरू छैनन् ती नानी बाबुहरूलाई पनि मैले यो ठाउँमा ल्याएर उहाँहरूलाई निःशुल्क पठन पाठनको व्यवस्था पनि गरिदिएको छु, उहाँहरूको घाँसपासको पनि व्यवस्था गरिदिएको छु। र अहिलेसम्म मैले त्यति गर्न सकेँ र आउँदो दिनमा पनि यस्ता जुन टुहुरा बालबालिकाहरू छन्, जो विपन्नमा परेका बालबालिकाहरू छन्, त्यस्ता व्यक्तिहरूको अझै उद्धार गर्ने मैले मनस्थिति बनाएको छु र गर्ने पनि छु।
जे होस्, तपाईँले तिनीहरूलाई पढाउने लेखाउने खानेकुरामा चाहिँ सहज गर्नु भएको छ आफ्नो तर्फबाट, वडाको तर्फबाट।
एकदम एकदम मेरो आफ्नो जुन म व्यक्तिगत स्यालेरी पाउँछु नि त्योबाट नै मैले उहाँहरूको त्यो पठन पाठनको व्यवस्था बस बस त्यो गरेको छु।
हजुर, सेवा गरिराख्नु भएको छ। अनि वास्तवमा त वडामा हालमा भइरहेको विकास परियोजनाहरू के के छन्, वडाका प्रमुख समस्या चुनौती के के छन्, यसको समाधान कसरी हुन सक्छ, कतिपय बाँकी नै छन् कामकाजहरू, कतिपय गरिसकेका छन्।
अब एकदम अब पूर्वीचौकी गाउँपालिका वार्ड नम्बर 4 विशेष गरेर यो पूर्वीचौकी गाउँपालिकाको नै केन्द्रबिन्दु र यहाँको धेरै समस्याहरू पनि हामीसँग छैन र यहाँको प्रमुख र ठुलो चुनौती र समस्या भनेको खानेपानी हो।
हजुर हो,
केन्द्र पूर्वीचौकी गाउँपालिकाको केन्द्रमा रहेको जुन वार्ड नम्बर 4 छ, विशेष गरेर हाम्रो साबिकको वार्ड नम्बर 4 पनि यही हो। यो 4 नम्बर टोलमा यति समस्या थियो खानेपानीको र यो वार्ड नम्बर 7 रिठा गाउँमा यो खानेपानीको प्रमुख समस्या हामीले विगतको दिनमा अब विभिन्न कोणबाट, अब ठेकदारी प्रथाबाट, उपभोक्ता समितिबाट धेरै ठुल्ठुलो कामहरू भयो।
हजुर हजुर।
तर त्यो कामहरूबाट पनि जनताले निश्चित रूपमा खाने पिउने पानीहरू अहिलेसम्म पाउनुभएको थिएन र हामी आइसकेपछि आवश्यक रकमको बजेटको व्यवस्थापन गरेर त्यो खानेपानी निर्माणलाई निरन्तर राखेका छौँ र अहिले पनि हामीले प्रदेश सरकारसँग हार गुहार गरेर त्यो क्षेत्रमा बजेटको व्यवस्थापन गरेका छौँ। हामीले गाउँपालिकाले पनि बजेटको व्यवस्थापन गरेर अहिले अब यो आर्थिक वर्षमा साना गाउँ क्षेत्रमा हामी खानेपानी पर्याप्तता हुन्छ भन्ने विश्वासमा छौँ। यो खानेपानी जबसम्म हामीले निर्माण गर्न सक्दैनौँ त्यति बेलासम्म यहाँको आवश्यकता त्यही नै रहनेछ, विकराल रूपमा रहनेछ। र अर्को कुरो, यो 7 नम्बर रिठागाउँ टोलमा हामीले डोलीडारसँग हार गुहार गरेर उहाँहरूले निकट भविष्यमा नै बजेटको व्यवस्था गरिसक्नु भएको छ र टेन्डर सिस्टमबाट यो लिफ्ट खानेपानी वार्ड नम्बर 7 रिठागाउँसम्म पुर्याउने पनि हामीले व्यवस्थापन गरेका छौँ। र हिजोको दिनमा जुन आवश्यकता यो वडामा थियो त्यो आवश्यकतालाई हामीले परिपूर्ति गर्नुपर्छ भन्ने उद्देश्यका साथ, जस्तै यहाँको प्रमुख समस्या भनेको शिक्षा, स्वास्थ्य, खानेपानी र सडक। अब सडक त हामीसँग वडाको बिचबिचबाट नै गइसकेको छ र बाँकी रहेका वडाहरूमा पनि हाम्रो शाखा सडकहरू पुगिसकेको छ। गाडीहरू 12 महिना हामी सञ्चालनमा ल्याएका छौँ र आउनु सकेको छ। र बाँकी रहेको जुन शिक्षाको क्षेत्रमा छ, शिक्षा क्षेत्रलाई पनि हामीले उकास्नुपर्छ, शिक्षा क्षेत्रको पनि विकास गर्दै लैजानुपर्छ भन्ने उद्देश्यका साथ हामी पूर्वीचौकी गाउँपालिकाले एउटा विद्यालय मर्च र शिक्षक समायोजनको अवधारणालाई पनि हामीले सँगसँगै लिएका छौँ। र हामीले विगतको दिनमा कक्षा 8 को पालिका स्तरीय परीक्षा गर्ने क्रममा हामीले धेरै सोचेका थियौँ, यहाँको विद्यालयको र यहाँको शिक्षाको अवस्था यति नाजुक नहोला कि जस्तो लागेको थियो। जुन हामीले पालिका स्तरीय इक्जाम सुरु गऱ्यौँ, पालिका स्तरीय इक्जाम सुरु गर्दै गर्दा रिजल्ट हेर्दाखेरि त एकदम दयनीय अवस्था आइसकेपछि अब यसलाई हामीले फड्को मार्नुको लागि के गर्नु पर्यो त? जस्तै कुनै विद्यालयमा शिक्षक दरबन्दी छैन, कुनै विद्यालयमा शिक्षक दरबन्दी बढी छ, विद्यार्थी कम छन्। अब यसलाई पनि समायोजन गर्नु पर्यो भन्ने उद्देश्यका साथ हामीले विद्यालय मर्च 12वटा विद्यालयहरू हामीले मर्च गरेका छौँ र लगभग 30-33 जना शिक्षकहरूलाई हामीले समायोजनको प्रक्रियामा हुनसक्छ। अब विभिन्न अब जस्तै राजनीतिक दलहरूले पनि यो क्वेसनहरू उठाउनु भएको छ। अब यो शिक्षकहरूले पनि, शिक्षक महासङ्घले पनि यो कुरोलाई उठाउनु भएको छ, यो अलिकति मिलेन कि भन्ने कुरा। अब ठिक छ, हामीले घरको घरमै त अब कसैलाई पनि गर्न सकिँदैन। अब आधी घन्टा 0.75 घन्टासम्म हिँड्ने यी 2-3 जना शिक्षकहरूलाई त्यो अवस्था पनि भएको छ। र अब हामीले यो समायोजनको प्रक्रियामा आउँदो शैक्षिक सत्र लगभग चैतको महिना, वैशाखको महिनाभित्र त्यस्ता अपायक परेका र जुन अलि दुःख नै परेका सरहरूलाई फेरि हामी यो समायोजनको प्रक्रियामा ल्याएर उहाँहरूलाई अझै पाएक पर्ने त्यो व्यवस्थाको पनि हामी सुरुवात गर्दैछौँ।
अहिले त पूर्वी चौकीमा जस्तो कि धेरैवटा शिक्षकहरूलाई चलाइराख्नु भएको छ र त्यसमाथि त आरोप प्रत्यारोप पनि लागिरहेका छन्, पार्टीगत रूपमा शिक्षकहरूलाई चलायो भनेर, होइन?
हो,
र पहिला एउटा शिक्षकलाई चलाइराख्नु भएको थियो, त्यसमा अब यहाँ के द्वन्द्व चल्यो अथवा यहाँका जनताहरूले के कस्तो तपाईँहरूलाई त्यो सुझाव सल्लाह दिनुभयो, त्यसपछि चाहिँ त्यो नभइसके पछाडि सक्सेस त्यो कुराहरूलाई चाहिँ त्यो शिक्षकलाई राख्न नसक्ने अवस्था पुगेपछि सबै शिक्षकहरू चलाएको भन्ने कुरा पनि निकै चर्काचर्की भएको छ। यो विषय प्रश्न गरिदिनुहोस् न।
धन्यवाद। अब एउटै शिक्षकलाई हामीले समायोजन गर्नको लागि यो प्रक्रिया थालनी गरेको होइनौँ।
हजुर।
सर्वप्रथम त हामीले पूर्वी चौकीमा आवश्यकता र औचित्यको आधारमा विद्यार्थी सङ्ख्या त्यो विद्यालयमा छ कि छैन, एउटा शिक्षा ऐन र कार्यविधिको एउटा मापदण्ड हामीले तयार गरेर अनि यो अनुसार हामीले शिक्षा विद्यालयहरू अनुगमन गऱ्यौँ।
हजुर।
अनुगमन गर्ने क्रममा शिक्षक सङ्ख्या फुलफिल छ, विद्यार्थी छैन। अनि त्यो विद्यालयलाई हामीले तह घटाइएको छ। त्यो विद्यालयलाई 1 देखि 5 सञ्चालन भएका विद्यालयलाई 1 देखि 3 मा ल्याएका छौँ, 1 देखि 3 सञ्चालन भएकालाई बाल विकासमा ल्याएका छौँ।
हजुर,
र जुन समाजमा एउटा चर्चाको विषय एकजना शिक्षकको लागि मात्र पूर्वीचौकी गाउँपालिकाले शिक्षक समायोजनको अवधारणा ल्यायो भन्ने त्यसमा सत्यतै छैन, त्यो हुँदै पनि होइन, त्यो आरोप मात्रै हो।
त्यो आरोप मात्र लगायो तपाईँलाई। हजुर।
हामीले अब तपाईँको पूर्वीचौकी गाउँपालिकामा सबै माविहरू प्रस्तावित मावि छ।
अनि जस्तो कि पालिकाले यो 7 महिना कटिरहँदाखेरि शिक्षकहरू सरुवा गर्ने कार्ययोजनाहरू छ नि, जो यो त गलत भएको जस्तो देखिँदैन, किनभने अब त यो पढाइमा पनि डिस्टर्ब भयो होला, अन्य कुराहरूमा पनि होइन, किनभने अब त रिजल्ट पनि अरू इक्जाम पनि नजिक नजिक आइसकेको छ। अब 3 महिनाको अवधिमा सक्सेस हुन सक्छ त? पढाइ अब परिवर्तन आउन सक्छ यसमा? तपाईँ कतिको विश्वास गर्नुहुन्छ यसमा?
अब यसमा एकदम ठिक छ, यो कुरो एकदम ठिक हो। र हामीले यो विगतको गत वर्षको शैक्षिक सत्रमा नै यो कुराहरू सबै टुङ्ग्याइसक्नु पर्थ्यो।
हजुर
हाम्रो विविध कारणले, विभिन्न अवरोधका कारणले हामीले यो टाइममै नसकेको हो। विद्यालय मर्ज त हामीले शैक्षिक सत्रभित्रै गऱ्यौँ र शिक्षक समायोजनको प्रक्रिया जुन लम्बिएको छ त्योमा हामी पनि दुःखी छौँ। हामीले धेरै किसिमका गृहकार्यहरू गऱ्यौँ, विभिन्न किसिमका यो शिक्षक महासङ्घ अनि तपाईँको शिक्षक सङ्गठनहरूको र विभिन्न राजनीतिक दलहरूको यसमा चासो उहाँहरूले राख्नु ठिक छ।
हजुर हजुर हजुर
उहाँहरूले एउटा खबरदारी जुन हामीले गलत तरिकाले र कुनै विद्यालयलाई ध्वस्त नै हुने तरिकाले जो समायोजन गर्ने भन्ने कुरोहरू जो प्रचारमा ल्याइएको थियो यो एकदम गलत हो, यो हुँदै पनि होइन। र हामीले विद्यालयमा जुन पूर्वीचौकी गाउँपालिकाभित्र सञ्चालित माध्यमिक विद्यालयहरू, मावि विद्यालयहरू सबै तपाईँको प्रस्तावित माविहरू छ। एउटा साजेन्द्रेश्वर मावि, एउटा सरस्वती मावि, यहाँ त फुलफिल दरबन्दी थियो सरस्वती माविमा, अनि तपाईँको काँडामाण्डो मावि भयो, अनि दुर्गा मावि भयो, अनि तपाईँको कुडासैनको मावि भयो, भारतोलीको मावि भयो, अनि शिशुसुधार मावि, यी सबै प्रस्तावित मावि हुन्।
हजुर
अब हामीले जुन विद्यालयमा दरबन्दी बढी छ त्यो विद्यालयलाई पनि थायी स्वीकृति प्रदान गरौँ र एकजना शिक्षक अहिले तपाईँको राहत र करारको शिक्षकहरू मात्र पर छन् र एउटा राज्यले त त्यहाँ थायी शिक्षकलाई नै पर दिनुपर्छ भन्ने मान्यता छ नि, त्यो अनुसारले नै हामीले जहाँबाट दरबन्दी बढी भएका छन् त्यो शिक्षकहरूलाई त्यतातिर थायी दरबन्दी सहित विद्यालयलाई स्वीकृति गराउनको लागि हामीलाई यो रणनीति मिलाउनको लागि टाइम लागेको हो।
हो दिन्छ हो
पक्कै पनि अब जस्तै उहाँहरूले यो 7 महिना 6 महिना जति पढाइराख्नु भएको छ र अब अर्को शिक्षक गइसकेपछि त्यति असहज हुँदैन, सहज नै होला भन्ने लाग्छ।
हजुर। शिक्षकहरूलाई मात्र चलाइरहँदाखेरि शिक्षामा सुधार हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ? जस्तो कि हामीले शिक्षाहरू मात्र चलाइदियौँ, शिक्षकहरूलाई चाहिँ आफ्नो आफ्नो नजिक नजिक राख्दाखेरि उनीहरूलाई मात्र त्यो सहजीकरण भयो आउनलाई जानलाई, तर विद्यार्थीमा चाहिँ त्यो परिवर्तन आउन सकेन, शिक्षामा सुधार हुन सकेन।
छैन,
र त्यसमाथि त पूर्वीचौकी गाउँपालिकाले कतिपय शिक्षकहरूलाई तलबै खुवाउन सकेको छैन, यो गुनासो पनि हामीले कति कति सुनिरहेका थियौँ, कतिपयले भनिराखेका थिए, त्यो अवस्था छ। अनि अब त्यसमाथि पनि कस्तो छ, कतिपय शिक्षकहरू विद्यालयमा कतिपय हुँदै हुँदैनन् होइन। यो तरिकाले शिक्षामा कसरी सुधार हुन सक्छ, तपाईँ कसरी विश्वास गर्नुहुन्छ यो?
तपाईँको जस्तै शिक्षकहरूलाई चलाएर विद्यालय समायोजन मात्र गरेर मर्च गरेर मात्र यो उपलब्धि आउँदैन।
हजुर
यसको लागि अभिभावकहरू सचेत हुनु पर्यो, त्यसपछि विद्यार्थीहरू सचेत हुनु पर्यो, त्यो समुदाय सचेत हुनु पर्यो, अनि त्यसपछि शिक्षकहरू सचेत हुनु पर्यो, त्यो विद्यालयको व्यवस्थापन, विद्यालय व्यवस्थापन समिति सचेत हुनु पर्यो।
हजुर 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 हजुर
अब तपाईँको डोटी जिल्लामा पनि सरकारी विद्यालयहरू धेरैजसो विद्यालयहरू नमुनाको रूपमा पनि हामीले देखेका छौँ। हाम्रो पूर्वी चौकीमा एउटा पनि विद्यालय त्यो अवस्थामा छैन।
छैन।
र हिजोका दिन जुन गाउँपालिका अनुदानका शिक्षकहरू एउटा भर्ना गर्ने जुन प्राविदेखि माविसम्म गरिएको छ होइन, अब राज्यले दायित्व घटाउनुपर्छ होइन भन्ने एक किसिमको कुरो यो पत्राचार गरेको छ।
हजुर
हामीले यहाँबाट गाउँपालिका अनुदानको शिक्षकहरू जो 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 जति हुनुहुन्छ उहाँ नहट्नु होला र आवश्यकता पनि छ। निमाविमा तपाईँको फुलफिल दरबन्दी भए तापनि के अरे प्राविमा आबी र माविमा अझै तपाईँको 25 जना निमाविमा शिक्षकको आवश्यकता छ अनि 33 जना तपाईँको माविमा शिक्षकको आवश्यकता छ। अब जुन अहिले गाउँपालिका अनुदानबाट जुन हामीले भर्ना हिजोको सरकारले जुन भर्ना गरेका शिक्षकहरू छन् नि, अब ती शिक्षकहरू उहाँहरूसँग योग्यता छ, क्यापेसिटी छ, क्षमता छ र उहाँहरूलाई हामीले निमावि र माविसम्म पनि भ्याकेन्सी खोलेर पुनः उहाँहरूलाई त्यो जिम्मेवारी पनि दिन सक्छौँ।
हजुर
यदि समाज नसुध्रिन्जेलसम्म तपाईँको शिक्षामा हामीले धेरै विकास गर्छौँ भनेर हामीले ठोकाका साथ भन्न पनि सक्दैनौँ। यो स्थानीय सरकार पनि त्यत्तिकै दायित्व छ। हामीले रणनीतिक रूपमा यो शिक्षा क्षेत्रलाई परिवर्तन गर्न सकेन र यसमा सुधारका पक्षहरू ल्याउन सकेनौँ भनेपछि हामीले अपेक्षा गर्नु बेकार हो। अपेक्षा अब समायोजनको जुन कुरोलाई छ, अब अहिले यो विभिन्न कोणबाट आन्दोलन नै भयो र गाउँपालिका तालाबन्दी पनि भएको छ, भयो र उहाँहरू र हामी बसेर यसलाई सहजीकरण गऱ्यौँ होइन। यो मुद्दा यो हो, हामीले यसरी जान खोजेका हौँ, तपाईँहरूले यसमा साथ र सपोर्ट गर्नुपऱ्यो, हामीलाई सहयोग गर्नुपऱ्यो स्थानीय सरकारलाई भनेर उहाँहरूसँग हामीले काउन्सिलिङ गऱ्यौँ। उहाँहरू हामी दोहोरो पक्ष बस्यौँ, हामी दुवैका कुराहरू माझिसकेपछि हामीले तालाबन्दी खोल्यौँ। र अब हामीले यो विद्यालयहरू सुधार्नको लागि हामी सरकार पक्ष प्रतिपक्ष कोही नभनिकन यो सम्पूर्ण समुदाय नै एकजुट भएर यो क्षेत्रमा अगाडि बढ्नुपर्छ भन्ने कुरो उहाँहरूसँग पनि राख्यौँ र उहाँहरूले पनि ठिक छ, जानेर हाम्रो आवश्यकता पर्छ र त्यो ठाउँमा हामी उभिनुको लागि तयार छौँ। समाज स्तरबाटै, अभिभावक स्तरबाटै, विद्यालय व्यवस्थापन समितिबाट, स्थानीय सरकारबाट, शिक्षकहरू सबैको कोअर्डिनेसन र समन्वयमा हामीले अगाडि बढ्नुपर्छ भन्ने एउटा मापदण्ड बनेको छ।
अबको शिक्षा प्रणाली चाहिँ कसरी अगाडि बढ्छ भन्दा पनि म्याथ, इङ्ग्लिस, साइन्स त कटाउन सक्ने स्थिति अहिले पनि अहिलेसम्म देखिएको छैन कुनै पनि विद्यालयबाट, अझै पनि देखिँदैन पनि, अझै पनि कन्फर्म हुनुहोला कतिपय स्कुल अझै पनि निलमा जान्छ। तपाईँले जति हामीले यहाँ शिक्षाको विषयमा कुराकानी गरे पनि र यहाँका जनप्रतिनिधिहरूले शिक्षालाई जति चलाउन खोजे पनि अझै पनि म्याथ इङ्ग्लिसमा अझै पनि परिवर्तन आउन सक्ने अवस्था अझै पनि देखिँदैन अहिलेको यो 2081 को रिजल्टमा।
एकदम एकदम। सर्वप्रथम त हामीसँग बीएससी शिक्षकहरू नै छैन।
हजुर
हामीले बाहिरबाट सरस्वती महावीमा पनि तपाईँको साइन्सको दरबन्दी खाली भएको लगभग लगभग 1.5 वर्ष भइसक्यो र जति हामीसँग महावीहरू छन् उहाँ त्यो विद्यालयहरूमा पनि साइन्स टिचरहरू नभएकै अवस्था हो।
हजुर हजुर
र अब तपाईँको जुन सामुदायिक विद्यालयहरू छन्, सामुदायिक विद्यालयहरूमा योग्यता छ, उहाँहरूसँग डिग्री होल्डर हुनुहुन्छ अनि तपाईँको पर्याप्त मात्रामा भौतिक पूर्वाधारहरू पनि छन्, विद्यार्थीहरू पनि छन्, अनि रिजल्ट हामीले दिन सकेका छैनौँ अहिलेसम्म। एसईको रिजल्ट अब तपाईँ त यसै क्षेत्रको मान्छे र हामी पनि यसै क्षेत्रको मान्छे, विगतको एसईको रिजल्ट हेर्दा लाज मर्दो, जो कि पूर्वी चौकीबाट 16 जना विद्यार्थी एसईमा पास हुन सकेनन्, त्यो दुर्भाग्यको कुरो हो।
हजुर एकदमै सकेन, 16 एकदमै
हामीले 8 क्लासको पालिका स्तरीय परीक्षा गर्दै गर्दा पूर्वीचौकी गाउँपालिकाभित्र जम्मा 40 जना पनि विद्यार्थीहरू पास हुन सकेनन्, होइन?
40 नपुगेन, सकेन।
अब सरकारले एउटा रणनीति त लिन्छ, त्यो रणनीति अनुसार हाम्रो अभिभावकहरूले पनि त्यसलाई स्वीकार्नु भएको छैन जस्तो पनि लाग्छ मलाई। तपाईँको निजी विद्यालयमा पठन पाठन गर्ने जुन आफ्नो नानी बाबुहरू हुन्छ, उहाँहरूलाई टिफिनको व्यवस्थापन गरेर, उहाँहरूलाई लेख्ने कापी कलम सब चिजको व्यवस्थापन गरेर र उहाँहरूलाई खानेकुरा दिउँसो नास्ता खाने टिफिनमा सहित हालेर त्यो निजी विद्यालयमा उहाँहरूले पुर्याइदिनुहुन्छ र त्यहीँनिर सरकारी विद्यालयमा पठन पाठन गर्ने जुन उहाँको नानी बाबुहरू हुन्छ, उहाँहरूलाई न ड्रेस हुन्छ, न लेख्ने कलम हुन्छ, न लेख्ने कापी हुन्छ, त्यस्तो लावारिसको साथमा उहाँलाई विद्यालय पठाइदिनुहुन्छ।
हजुर हजुर।
त्यो पनि एउटा अभिभावकहरूको शिक्षा बालबालिकाप्रतिको भेदभाव भन्छु म त्यसलाई। र यदि हामीले जसरी निजी शिक्षासँग हामीले आश गरेका हुन्छौँ, भरोसा गरेका हुन्छौँ, विश्वास गरेका हुन्छौँ, त्यसरी नै हामीले सामुदायिक विद्यालयहरूसँग, सामुदायिक शिक्षासँग पनि यो अभिभावकले
मैले हजुरलाई यहाँनिर रोक्न चाहेँ। हिजोको दिनमा चाहिँ, हिजो अस्तिको दिन पूर्वीचौकी गाउँपालिकामा तालाबन्दी पनि भयो, पक्ष विपक्षको होइन, यो शिक्षाकै विषय लगायतका विषयहरू जोडेर तालाबन्दी पनि भयो। तर तालाबन्दी भइसके पछाडि तपाईँहरूको सहमति पनि भयो।
एकदम।
सहमति भइसके पछाडि शिक्षामा शिक्षकहरूलाई मात्र परिवर्तन गरेर भएन र त्यसमा चाहिँ नयाँ कुरा अब शिक्षामा के ल्याउनु भयो, के परिवर्तन गर्नुभयो? जस्तो कि कतिपय गरिबहरू त्यो महिनाको 1000 रुपियाँ तिर्न नसक्ने अवस्थाका पनि छन् 8, 9, 10 क्लासमा पढ्दाखेरि। अब ट्युसन पढ्ने समय आउँछ, अब त्यसमा पनि 9, 10 क्लासमा पढ्ने विद्यार्थीहरूले म्याथको ट्युसन पढ्नका लागि 2 महिना 3000 रुपियाँ तिर्नुपर्छ। अनि यो कुरालाई निःशुल्क गर्न सकिन्छ कि सकिँदैन पालिकाले? प्रश्न भनिदिनुहोस् न, 8 देखि 10लाई माघदेखि चैत एसईको रिजल्ट हुन्जेलसम्म।
अब हामीले धन्यवाद, हामीले आज होइन यो कुरो विगतको वर्षदेखि नै हामी आउँदै गर्दा जुन न्यूनतम अवस्था भएका, जो कि तिर्नै नसक्ने अवस्था भएका विभिन्न वर्गका मान्छेहरूलाई त्यस्ता विद्यार्थीहरूको पहिचान गरेर उहाँहरूसँग तपाईँहरूले ट्युसन फिस लिनुहुन्न, उहाँहरूलाई फ्रीमा तपाईँहरूले पढाइदिनुपर्छ भनेर हामीले जहाँ जहाँ त्यो उपलब्धता भएका शिक्षकहरू छन् उहाँहरू सबैसँग भनेका छौँ र उहाँहरूले त्यो फिस पनि लिनुभएको छैन।
हजुर,
र जो अब अलि तिर्न सक्ने हैसियत र त्यो शिक्षा ट्युसन पढ्न पठन पाठन गर्न सक्ने हैसियतका भएकाहरूसँग त सरहरूले, किनकि काम गरे बापत उहाँहरूले पनि पाउनुपर्छ, र जो विपन्न वर्गका व्यक्तिहरू छन् उहाँहरूसँग लिएको पनि छैन। अबको हाम्रो रणनीति भनेको पनि त्यस्तो विपन्न वर्गका मान्छेहरूलाई बरु गाउँपालिका वडा सरकारले सहयोग गरेर उहाँहरूलाई निःशुल्क गर्न सक्छौँ र त्यो हाम्रो एक किसिमको यो कार्यक्रम पनि भइसकेको छ। हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यू, हामी वडा अध्यक्ष सबै मिलेर यसो गर्नुपर्छ भन्दाखेरि सबै सहमत हुनुभएको छ र त्यस्तो वर्गको विद्यार्थीहरूलाई ट्युसन जसरी भए पनि हामीले निःशुल्क पठन पाठन गराउँछौँ।
महिला र सामाजिक समावेशिता, महिलाहरूको सहभागिता र अधिकारको विषयमा के कस्तो काम भइरहेको छ विशेष त हामीले अहिले यो स्थानीय स्तरबाट?
अब स्थानीय सरकारले गर्ने सेवा प्रवाहहरू जुन छ, हामीले या महिलाहरूको पक्षबाट होस् या पुरुषहरूको पक्षबाट होस् या दलितहरूको पक्षबाट होस्, हामीले विभेदकारी ढङ्गले काहीँ पनि गइएको छैन।
हजुर हजुर
उहाँहरूको हक हितको लागि, उहाँहरूको अधिकारको लागि जो उहाँहरूले पाउने सेवा सुविधा, अधिकार भनेको सेवा सुविधा हो, उहाँहरूलाई दिइने सेवा सुविधामा कुनै पनि विवाद छैन, दुविधा पनि छैन।
हजुर।
जसरी उहाँहरूले अधिकारको लागि लड्नु भएको छ त्यसरी नै अधिकार उहाँहरूले पाउनुहुन्छ र स्थानीय सरकारले उहाँहरूको अधिकार र सेवा सुविधालाई कटौती कुनै हालतमा पनि गर्दैन। बरु त्यसको लागि पक्ष यो के अरे उहाँहरूको अधिकारको लागि स्थानीय सरकार पनि लड्न तयार छ र लडेको पनि छ।
जस्तो कि राज्यले त भनेको छ वडामा लगभग हामी हप्ताको 7 दिन नभए पनि 6 दिन अथवा 5 दिन उपस्थिति हुनुपर्छ भनेर भनेको हुन्छ। तर हाम्रा वडाहरूमा पूर्वीचौकी गाउँपालिकाभित्र जुन लापरवाही छ नि, जे गरे पनि चल्छ भन्ने, यसलाई चाहिँ कसरी सुधार्न सकिन्छ? आफै तपाईँ त आफै अभिभावक हो है, यो अभिभावक भइरहँदाखेरि चाहिँ हामी वडाध्यक्षबाट आफै पनि त गल्ती छन्, आफै हामी कहिले अफिसमा हुँदैनौँ, प्राय हप्तामा भन्दा पनि 10 दिन 20 दिन पनि बाहिरै हुन्छौँ, बिना निवेदन, निवेदन पेस कहिले पनि छैन। र 4 नम्बर वडाध्यक्ष त हामीले सामाजिक सञ्जाल भन्दा पनि यहाँका जनताले भन्नुहुन्छ 4 नम्बर वडाध्यक्ष प्राय त अफिसमा भेटिनुहुन्छ, उहाँ चाहिँ नियमित रूपमा आउनुहुन्छ भन्नुहुन्छ। तर अन्य ठाउँ जाने हो भने कहिले सचिव हुँदैन, कहिले वडाध्यक्ष हुँदैन। त्यो पनि त जनताले सेवा लिने ठाउँबाट प्रभावित भएको हुन्छ, समस्या भोगिरहेको हुन्छ। तपाईँलाई थाहा छ सडकहरू छैन पूर्वी चौकीमा, यत्रो बजेट सडककै लागि छुट्याएको छ तर सडक त्यहाँ पुगेको छैन, गाडी घोडाहरू त्यहाँ पुगेको छैन, लामो लामो समय हिँडेर आउनुपर्छ। तर त्यो लामो समय हिँडेर आइसके पछाडि तर त्यहाँ सेवा लिन सकेन भने कति दुःख हुन्छ।
धन्यवाद। सर्वप्रथम त हामी जनप्रतिनिधि वडा अध्यक्षहरूसँग जुन क्वेसन उठाउनु भएको छ त्यसलाई म स्वागत पनि गर्न चाहन्छु। र म पनि एउटा वार्ड नम्बर 4 को वडा अध्यक्ष भएको हैसियतले म सम्पूर्ण वडा अध्यक्ष साथीहरूलाई, म जनप्रतिनिधि साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हामी जनतालाई सेवा दिनको लागि, जनतालाई सर्भिस दिनको लागि हामीलाई जनताले निर्वाचित गर्नुभएको छ र हाम्रो कारणले गर्दाखेरि उहाँहरूले पाउने सेवा सुविधाहरू, उहाँहरूले लिने जुनसुकै किसिमका सुविधाहरू पनि बाट हामीले वञ्चित गराउनु हुँदैन।
हजुर, एकदमै
अब म आफू त तपाईँले नै भनिसक्नुभयो, लगभग 10 बजेदेखि 5 बजेसम्म अफिस कुर्ने एउटा वडा अध्यक्ष हुँ म।
एकदमै एकदमै।
र म सबै वडा अध्यक्ष साथीहरूलाई पनि तपाईँहरूले पनि कुर्नुहोस्, किनकि जनताले हामीसँग ठुलो आश र भरोसा गरेर हामीलाई जसरी निर्वाचित गराउनु भएको छ र त्यो ठाउँमा हामी पुगेका छौँ। हामी त्यो ठाउँमा के का लागि गएका हौँ? जनताको सेवा गर्नको लागि गएका हौँ। हामीलाई त्यो सेवा सुविधाको मतलब छैन, हामीले सेवा दिनुपर्छ जनतालाई भन्ने उद्देश्यका साथ म आफू पनि लागेको छु र अरू साथीहरूलाई पनि हामीले प्रत्येक बैठकमा पनि यो कुरोहरू उठ्छ होइन। त्यहाँ कसै जनताले जनप्रतिनिधिमाथि औँला ठड्याउनु हुँदैन, जनप्रतिनिधि विहीन छ, सचिव विहीन छ भन्ने कुराहरू राख्नु हुँदैन। अब हाम्रो पूर्वीचौकी गाउँपालिका विशेष गरेर यो 4वटा वडामा मात्रै हाम्रा वडा सचिवहरू थिए र अरू वडामा वडा सचिवहरू पनि थिएन।
हजुर
एउटा वडा सचिवले दुई दुईवटा वडाहरू हेर्नुपर्ने अवस्था थियो।
हजुर।
र अहिले हामीले के गर्यो होइन, अब यो त जनतालाई सर्भिस डेलिभरी गर्नुको लागि नियमित रूपमा हामीले वडा सचिव त्यो ठाउँमा हुनुपर्छ, वडा अध्यक्ष पनि हुनुपर्छ भन्ने उद्देश्यका साथ जुन हाम्रो थायी प्राविधिकहरू छन्, कसै ती 3जना जुन 3वटा वडा बाँकी थियो ती 3 वडामा हामीले थायी प्राविधिकहरूलाई सचिवको पनि जिम्मा दिएर त्यहाँ राखेका छौँ। र यो हामीले जनतालाई जुन दिने सेवा सुविधा छ यसको लागि हामीले 24 घन्टा उपस्थित हुनुपर्ने ठाउँमा 10 देखि 5 बजेसम्म उपस्थिति भइदिन र सबै साथीहरूलाई त्यो उत्तरदायित्व बोध गर्नका लागि म आग्रह पनि गर्न चाहन्छु। र अर्को कुरो जुन सडकको कुरो गर्नुभएको छ, हेर्नुहोस् हाम्रो यो विगतको सरकारले नै कन्टिन्युटी दिएका जुन सडकहरू छन् ती सडकहरू अहिले अब लगभग अब तपाईँले कुनै ठाउँमा सडक पुगेको छैन भन्नुभएको छ होइन। अब एक दुई ठाउँ बाहेक, जस्तै उतातिर डुङ्ग्री गैरा गाउँको सडक बाहेक अरू ठाउँ त लगभग लगभग सडकहरू चल्ने भइसकेका छन्। र अब यो सडक मात्र खनेर यो सिजनली मात्र चल्ने तरिकाले हुँदैन, यसको नाली व्यवस्थापन गरेर यसलाई सकभर ग्राभलहरू गरेर यसलाई हामीले 12 महिना चल्ने सडकहरूको रूपमा यो सरकारले बनाउनु पर्छ र बनाउनुको लागि हामीले अग्रसर हुनुपर्छ भन्ने कुराहरू पनि म राख्न चाहन्छु।
हामीले चाहिँ विशेष गरी त वडामा आगामी 5 वर्षमा के कस्ता कामहरूको योजना राखेका छौँ, त्यसमा यहाँको समग्र विकासका लागि तपाईँको दृष्टि कस्तो छ अबको?
धन्यवाद। हामीले अब यो साना गाउँ पूर्वीचौकी गाउँपालिका वार्ड नम्बर, विशेष गरेर वार्ड नम्बर 4 कै सन्दर्भमा केन्द्रित भएर म कुरा गर्छु। अब यो जुन सामुदायिक विद्यालयका शिक्षाहरू छन्, अब यसलाई यो वडालाई प्राविधिक धारसँग पनि जोडेर लैजानुपर्छ।
हजुर हजुर
प्राविधिक धार किनकि त्यो गरिखाने शिक्षा अन्तर्गत पर्छ र भोलि हाम्रो भोलि सिभिल इन्जिनियरिङ एकजना ओभरसेयर मात्र पास भयो भने अहिले बेरोजगार बस्ने अवस्थामा हुँदैनन्। उहाँहरूले यो कन्सल्टेन्सीमा होस् अथवा प्राइभेट ठेकदारहरूको कार्यमा होस्, र आयोग पनि हाम्रो यसै विद्यालयबाट आयोग पनि निकालेका छन्। अब यसलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने हामीले त त्यो मात्र होइन, सरस्वती माविलाई सिभिल इन्जिनियरिङ अनि तपाईँको साजेन्द्रस्वर माविलाई यो आइएससी एजीको अनि मस्टामाण्डो माविलाई फोरेस्ट्री, यो तीनवटै सम्बन्धन प्राप्त गराएर यो ठाउँमा पठन पाठन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले नीति तथा कार्यक्रममा पनि ल्याएका थियौँ। तर अब अहिले अरू ठाउँको त्यो दुई ठाउँको त अब सम्बन्ध नै ल्याउन सकेको छैन विद्यार्थी नभएर। हामीले यो विद्यालयमा पनि तपाईँको पूर्वीचौकी गाउँपालिकाबाट विद्यार्थीहरू निःशुल्क रूपमा पठन पाठन गराउनको लागि हामी तयार छौँ। हामीले गाउँपालिकाले रकम पनि त्यो 21-21 लाख रुपियाँ त्यो ठाउँमा रकम पनि विनियोजन गरेको छ। हेर्नुहोस्, विद्यार्थी हामीले अहिलेसम्म पाउन सकेका छैनौँ र विगतको वर्षमा 21 जना विद्यार्थीहरू प्रत्येक वडाबाट 3-3 जना निःशुल्क पठन पाठन गराउने भन्ने उद्देश्यले हामीले यो विज्ञापन गरायौँ।
हजुर
विज्ञापन गराउँदाखेरि 21 जना विद्यार्थीहरू त पुग्नुभयो त्यहाँ, तर पठन पाठन गर्ने क्रममा अहिले 6 जना मात्रै विद्यार्थी छन् र यो अहिलेको नयाँ शैक्षिक सत्रबाट एकजना पनि विद्यार्थी हामीले पाउन सकेका छैनौँ।
हजुर हजुर
यो कमजोरी स्थानीय सरकारको पनि होइन, विद्यालयको पनि होइन, होइन। अब हामीले जुन यसै ठाउँबाट एसईई पास भएर जो बाहिर जानुभएको छ विद्यार्थी नानी बाबुहरू, उहाँहरूले त्यहाँ ओभरसियर पढ्नु भएको छ, तर यो ठाउँमा निःशुल्क पठन पाठन गर्दाखेरि पनि आउनुभएको छैन, हामीले विद्यार्थी पाएका छैनौँ। यो एउटा दुर्भाग्य भन्छु म यसलाई। र अब हामीले विद्यार्थी नभएपछि त सम्बन्धन पनि त खारेज हुन्छ होला, होइन?
हजुर।
यो छ यहाँको।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा हामी एक दुई प्रश्नसँग कुराकानी गर्छौँ, किनभने यो स्वास्थ्यको विषय छ। हामीसँग संरचनाहरू धेरै छन्, धेरै भवन छन्, तर हामीले त्यसै गरी चाहिँ प्रयोग गर्न सक्दैनौँ। जस्तो कि अस्ति नै यहाँ दसैँको स्वास्थ्य चौकी तोडफोड भयो, सञ्चालनमा नआउँदै, र त्योभन्दा अगाडि नै पुरानो भवन पनि तोडफोड भएको छ। तर हामीले यसको प्रयोग गरिरहँदाखेरि यसको हामीले चाहिँ विशेष त उता स्वास्थ्यहरूमा हामीले औषधि पुगाउन सकिरहेका छैनौँ। यो पनि त दबाबको कुरा छ। योमा के भन्नुहुन्छ, छोटकरीमा भनिदिनुहोस्।
ठिक छ। अब जुन एउटा राज्यको नर्म्स अनुसार, राज्यको मापदण्ड अनुसार जुन दसैँको हस्पिटल निर्माण पूर्वीचौकी गाउँपालिकामा भएको छ, सर्वप्रथम त म तपाईँलाई के भन्छु भनेपछि हामीले त्यो ठाउँमा संरचना निर्माण गर्नु नै थिएन।
हजुर हजुर,
त्यो नै एकदम सबभन्दा ठुलो गल्ती त त्यहाँनिर नै देख्छु म।
एकदमै
एकतिर तपाईँको त्यो ठाउँमा जानको लागि बाटो पनि छैन, अर्कोतिर एउटा त्यो भिरमा लिएर बनाइएको छ।
छैन।
ल यावत त्यो हटाउँ। अनि त्यसपछि हामीले पूर्वीचौकी गाउँपालिका वार्ड नम्बर 4 मा रहेको जुन स्वास्थ्य संस्था छ, स्वास्थ्य इकाइ छ, त्यो स्वास्थ्यलाई हामीले त्यो विद्या त्यहाँ सार्नुपर्छ भनेर तपाईँको सार्वजनिक सूचना पनि प्रकाशित गरिसकेका थियौँ।
हजुर,
प्रकाशन गरेको तेस्रो या चौथो दिनमा त्यहाँ तोडफोड भएको छ। तोडफोड भइसकेपछि तपाईँको त्यहाँभित्रका जुन सिसी क्यामेरा थियो, त्यो सिसी क्यामेरामा उहाँहरूको जो तोडफोड गर्ने व्यक्तिहरूको फोटा पनि कैद भएको छ र 4 जनासम्मको त पहिचान पनि भइसकेको छ। अब एकजनालाई समात्ने बित्तिकै त्यो सबैजनाहरू त्यहाँ भेटिन सक्छन् र पत्ता लाग्न सक्छ, उहाँहरूलाई सार्वजनिक कारबाही पनि हुन्छ।
ए तोडफोड गर्ने मान्छे चाहिँ पत्ता लाग्यो उसरी नै।
चारजनाको पहिचान भइसकेको छ।
चारजनाको पहिचान भइसकेपछि अहिलेसम्म पालिकाले किन खुलासा गर्न सकेन? यो कमजोरी त हो नि।
तपाईँको 4 मात्र होइन, यसमा लगभग लगभग त्यो जुन त्यसमा सिसी क्यामेराको फुटेजहरू हेर्दाखेरि लगभग 30-35 जना देखिन्छ। 30-35 जना हामीले सबैलाई नै अब पत्ता लगाएर लगभग सायद अब आज भोलिभित्र नै लास्ट पत्ता लागिसक्छ होला। अनि उहाँहरूलाई त्यो ठाउँमा उभ्याएर अनि तपाईँहरू जस्तो पत्रकार मित्रहरूलाई पनि त्यो ठाउँमा उभ्याएर सार्वजनिक गर्छौँ हामी र उहाँहरूले जुन तोडफोड गर्नुभएको छ त्यसलाई पनि हामीले मर्मत गर्न लगाउनुपर्छ, होइन? त्यो उद्देश्यका साथ हामी अगाडि जान्छौँ र अब यो साना गाउँमा रहेको स्वास्थ्य चौकीलाई निकट भविष्यमा नै अब केही दिनभित्र हामीले पुसको महिनाभित्र नै त्यो ठाउँमा सारिसक्ने भन्ने योजना बनाएका छौँ। र हिजोको दिनमा त्यो स्वास्थ्य संस्थामा हामीले पनि जुन ह्यान्डओभर ठेकदारबाट ह्यान्डओभर गरेर जुन बुझिसकेका थियौँ, बुझ्ने बित्तिकै हामीले एक दुईजना कर्मचारीहरूलाई त्यो ठाउँमा ड्युटी दिन लगाउनु पर्थ्यो, त्यो हाम्रो कमजोरी भएकै नै हो होइन। अब अहिले त निरन्तर रूपमा उहाँहरूलाई दिउँसो पनि राखिएको छ, राति पनि राखिएको छ।
अब चाहिँ कस्तो छ भने पूर्वीचौकीवासीहरू अथवा यहाँका युवाहरू बेरोजगार भएर विदेशिनु परेको छ, 4-5 वर्ष अथवा भनौँ न लामो समय नै इन्डिया विदेश नै धाउनु परेको छ, त्यत्रो दुःख भोग्नु परेको छ। तर पूर्वीचौकी गाउँपालिकाले अलिकति 5% युवालाई पनि रोजगार दिन नसकेको अवस्था छ। अब यो अवस्थामा चाहिँ युवाहरूले विदेशिनु पर्दाखेरि चाहिँ यो दुःखहरू चाहिँ किन बुझिराख्नु भएको छैन? सर्ट गरीमा भनिदिनुहोस् न।
धन्यवाद। अब पूर्वीचौकी सर्वप्रथम त युवाहरूलाई रोजगार दिनको लागि हाम्रो आन्तरिक आय स्रोत पर्याप्त मात्रामा हुनुपर्छ। जुन राज्यले तपाईँको हामीलाई प्रदेशले सङ्घीय सरकारले जुन दिने बजेट छ यसमा पनि विभेद गरिएको छ। जुन पुँजीगत रकम उपलब्ध गराउँछ त्यसमा हामीले शिक्षकको तलब भत्ता जान्छ, अनि तपाईँको यहाँभित्र कार्यरत कर्मचारीहरूको तलब भत्ता जान्छ। यो सबै विषयगत क्षेत्रमा हामीले बजेटिङ गर्दै जाँदा हामीसँग 2-2.5-3 करोडभन्दा बढी बजेटै हुन्न। र अब पूर्वीचौकीमा विशेष गरेर जुन युवाहरूलाई रोजगारी दिनुभएको छैन भन्नुभयो, त्योमा म सहमत छैन। हामी आइसकेपछि पनि कम्तीमा पूर्वीचौकीमा तपाईँको 40-45 जना युवाहरूलाई रोजगार पनि दिएका छौँ। अब त्यो कोही साना गाउँको होला, कोही फुलोटको होला, कोही खिर्सेनको यो के अरे गैरा गाउँको हुनसक्छ होइन। सबै ठाउँ गरेर हामीले 40-45 जनालाई रोजगार पनि दिन सकेका, दिएका, उपलब्ध गराएका छौँ। या त्यो न्यूनतम ज्याला होस् या फुलफिल तलब नै होस् होइन।
हजुर हजुर।
त्यो तरिकाले अब स्थानीय सरकारले यी जुन विदेश जाने युवाहरूलाई यहाँ रोक्नको लागि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारको एउटा रणनीतिक योजना नै ल्याउनुपर्छ। हामीले तपाईँको युवाहरूलाई यहाँ रोक्नुपर्छ, युवाहरूलाई सामूहिक रूपमा अपनत्व ग्रहण गर्नको लागि यी कार्यक्रमहरू ल्याउनुपर्छ भनेर नीति तथा कार्यक्रममा नै सामूहिक तरकारी खेती, सामूहिक फलफुल खेती हामीले त्यो नीति तथा कार्यक्रममा ल्यायौँ। त्यो क्षेत्रमा बजेटको पनि व्यवस्थापन गऱ्यौँ। तर हामीले एउटा गरी यो सामूहिक रूपमा हामीले यो प्लानका साथ हामी आउँछौँ, हामीलाई यो क्षेत्रमा तपाईँहरूले सहयोग गर्नुहोस् भन्दाखेरि एकजना युवा पनि हामीले भेटाउन नसकेको अवस्था हो। र अबका दिनमा पनि कार्यक्रम त हामी ल्याउँछौँ, त्योभित्र कार्यक्रम गर्ने व्यक्तिहरू नै इन्भल्भ हुन सकेन, उहाँहरू त्योभित्र आकर्षित हुन सक्नु भएन भनेपछि स्थानीय सरकारले मात्र गरेर यसमा केही सम्भावना पनि हुँदैन।
अब अन्तिममा चाहिँ तपाईँ एउटा पूर्वीचौकी गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्षको हैसियतले पूर्वीचौकीवासीलाई अथवा पूर्वीचौकीका जनतालाई अन्तिममा के सन्देश दिन चाहनुहुन्छ जाँदा जाँदै?
धन्यवाद। सर्वप्रथम त तपाईँहरूको लोकप्रिय च्यानल एभरेस्ट टेलिभिजन मार्फत जुन मलाई यो आफ्ना कुराहरू, मेरो यो वडाको बारेमा कुराहरू, यो पूर्वीचौकी गाउँपालिकाको बारेमा जुन महत्त्वपूर्ण कुराहरू राख्न दिनुभयो, म त्यसको लागि सर्वप्रथम त तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। र त्यसपछि मलाई निर्वाचित गरेर यो मान्छेले यो ठाउँमा केही गर्न सक्छ भनेर ममाथि विश्वास भरोसा गरेर जुन मलाई निर्वाचित गराइदिनु हुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदी बहिनी इष्टमित्र सम्पूर्णलाई यो लोकप्रिय च्यानल मार्फत म उहाँहरूलाई नमन गर्न चाहन्छु, म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र जुन मैले 2.5 वर्ष कार्यकालमा जुन काम गरेको छु र बाँकी रहेका तपाईँहरूका न्यूनतम आवश्यकताहरू, आवश्यकता औचित्य र आवश्यकताको आधारमा अझै पनि 2.5 वर्ष छ। म यो 2.5 वर्षमा तपाईँहरूका यी सम्पूर्ण कुराहरूलाई पुरा गर्नेछु र मैले आफूले गलत गर्न नपरोस् र मैले गलत गरेको मैले सुन्न पनि नपरोस् भन्ने एउटा हेतुका साथ म उहाँहरूलाई नमस्कार गर्न चाहन्छु, नमन गर्न चाहन्छु। धन्यवाद।
आदरणीय बिन, आज विशेष गरी हामीले डोटी जिल्लाको पूर्वीचौकी गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष बल बहादुर खड्कासँग शिक्षा, स्वास्थ्य, रोजगारी र उहाँले दिइराखेको सेवाहरूको विषय अथवा पछिल्लो समय पूर्वीचौकीमा धेरै कुराहरू विवादमा थियो, यो लगायतका कुरामा हामीले प्रष्ट छलफल गरेका छौँ। आजको विशेष कार्यक्रम पालिका सेरोफेरोबाट कार्यक्रम सञ्चालक राज बोगटी पनि ओझेल हुन्छु। नमस्कार।
नमस्कार।